84मा चाहिँ
ए ठुला दलसँग भिड्ने,
भिडिने एक बार भनेर चाहिँ भिड्न पर्ने स्थिति चाहिँ छ। राजनीति चेतना राखेर गरेको व्यवहार हो, राजनीति चेतना राखेर गरेको व्यवहारले तपाईँहरूको यो होइन, कुनै जनताले भने, एकजना पनि जनताले भनेको छैन, एकजना पनि।
कतिपयले केटाकेटी व्यवहार भयो भनिरहेछन्, होइन जनताले त भनिरहेछन्।
कसले भन्यो?
चिया पसलहरूमा त्यही सुनिन्छ,
मलाई देखाउनु न, मलाई देखाउनु न, नाकको डाली भाँच्ने गरी लोपारिदिन्छु। कसले भन्छ? लौ न लौ न प्रभु, मलाई लौ, म बोल्न दिनु पर्यो, लौ न लौ न, म त मान्दिनँ, मलाई त 10 मिनट थपिदिनु पर्यो। के भनेको थियो? ह्याट तरिका के कुरा गर्नुहुन्छ?
राष्ट्रिय सभामा जानु पर्दो रहेछ।
भैँसीपाटीको त्यो बङ्गला हेर्नुहोस् न तपाईँले। सरकारले जनताको कुरा सुन्न पर्यो नि। आज देख्नु भएन सङ्घीय संसदमा अमरेश कुमार सिंहले के भने? हेर्नुहोस्, उनले प्रयोग गरेको शब्द आपत्तिजनक हो, त्यसमा म पनि घोर चाहिँ तपाईँको निन्दा गर्छु। शब्दमा है, लिज भन्ने शब्दमा मेरो आपत्ति छ, तर उनले उठाएको कुरा पनि त जायज छ नि कि 77 जिल्ला छ, 165 निर्वाचन क्षेत्र छ, 753 स्थानीय तह छ, तर बजेट चाहिँ 5वटा जिल्लामा मात्रै। एक निन्द्रा पनि रवि लामिछानेले त्यो रूपन्देहीको जेलमा एक निन्द्रा पनि सुतेका छैन। टिनको छानो मुनि झ्याल सबै बन्द छ। हेर्नुहोस् कसरी बसेको होला। आज भारतमा रासोपाको एउटा कार्यक्रम भइरहेछ, त्यहाँ जनसागर हेर्नुहोस्, जनसागर हेर्नुहोस् क्या। उहाँले नै भन्नुभएको होइन, फलानुको नामले भने चाहिँ मुख खुला गर्नुपर्छ भनेर एकचोटि।
ए त्यस्तो भइसक्यो ओली प्रचण्ड देउवाको नाम।
त्यस्तै को को भयो थाहा छैन, तर नेपालका अधिकांश नेताहरू, पुराना नेताहरूको चाहिँ नाम लिँदाखेरि कुल्ला गर्नुपर्ने स्थिति भयो। मान्छेले मलाई कमेन्ट गर्लान्, गाली गर्लान्, म यो गाली सहन तयार हुन्छु। म राजनीतिशास्त्रकै विद्यार्थी हो, फरेन पोलिसी पढेकै छु मैले, होइन, मेरो डिग्री नै त्यही हो। जसको उत्तरी छिमेकी त्यत्रो छ, 150 करोड जनसङ्ख्या, दक्षिणी छिमेकी 152-53 करोड जनसङ्ख्या भइसक्यो। भूगोलको हिसाबले पनि त्यही छ, सम्पन्नताको हिसाबले त्यही छ। अनि हाम्रो नेताहरूको चरित्र बिकाउ छ। यस्तो देशमा प्रत्यक्ष कार्यकारी भयो भने प्रत्यक्ष कार्यकारीको एउटा निर्णयले मुलुक बिक्री हुन्छ। त्यसले गर्दा म चाहिँ यो पक्षमा छैन। नागरिक समेत आफैलाई भोट दिएको मतदाता त बेच्छ भने अनि कार्यकारी बनाएर त्यसलाई पठायो भने त्यसले देश बेचिँदैन। त्यसले कार्यकारी प्रधानमन्त्रीको पक्षमा चाहिँ म छैन। तामाकोसीमा हालेको पुल रहेछ, हिजो बनाउँदा बनाउँदै भाँचियो अरे। ल हेर्नुहोस्, घरराम गुर्लुङ पुल भाँचिएर। धन्यवाद, यो नेपालभित्रको भर्जिन रहेछ त, निकाल्नु पऱ्यो नि पहिला। गफलार हुन्छ, लासमा सुन्छ, कान मेरो बुझ्छ। उनले उद्घाटन गरे भने सुरु भएको सोपाला हो, हेर्नुहोस् उसलाई दिनुपर्छ। त्यही पनि किन उहाँहरूलाई दिने? तपाईँ हाम्रो करको पैसा हो नि, तपाईँ हाम्रो करको पैसाले त्यो बन्या हो, 3 गुणा बढी लागत भयो, यिनीहरूलाई त कारबाही गर्नुपर्छ, कहाँ धन्यवाद दिने हो? तपाईँ हामीले बनाएको हो क्या, यिनीहरूले बनाएको होइन।
जुन हिसाबले ग्यास
त्यो जे जे विकास भएको छ तपाईँ हाम्रो करको पैसाले हो। थोरै यिनीहरूले ससुरालीबाट चाहिँ आएको दाइजोबाट बनाएको हो र आवाजै बन्द भयो त तपाईँको। भेट्नुभयो त स्टेसन, घर तपाईँ ट्रेन चढेर गएको हो, रेल चढेर गएर आएको हो अस्ति घर जाँदा, अनि अहिले पत्याइहाल्ने त कहाँ छ पानी जहाज? नेपालको खानी जनताको लगानी भनेर ल आइपिओ सङ्कलन गरौँ त, आइपिओ खोलौँ, त्यो 1 खरब 1.5 खरब, त्यो 100 खरब 150 खरबको त्यो रहेछ। आइपिओ खोल्ने हो भने त्यसबाट उत्पादन निकाल्नु त सुरुमा ल 1 खरब लाए पनि त्यो 24 घन्टामा 1 खरब पैसा यहाँ निक्लिन्छ, नेपालीकै लगानी निक्लिन्छ।
रवि लामिछानेको पत्र बाहिरियो, तपाईँले कसरी हेर्नुभयो त्यो पत्र बाहिरिसकेपछि? मान्छेले विभिन्न टिका टिप्पणीहरू, विभिन्न दृष्टिकोणहरू आफ्नो सार्वजनिक गरिरहेछन्, तपाईँले चाहिँ कसरी हेर्नुभयो त्यो?
राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको तेस्रो वार्षिक उत्सवको अवसरमा रवि लामिछानेज्यूले, जो राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक अध्यक्ष हुनुहुन्छ, अहिले पनि पार्टीकै अध्यक्ष हुनुहुन्छ, र उनले भैरवाको जेलबाट स्थापना दिवसको अवसरमा चाहिँ आम नेपाली नागरिकलाई एउटा अत्यन्तै मार्मिक र भावुक सन्देश। तपाईँलाई भावुक लागेन? तपाईँलाई लागेन? त्यो तहको सन्देश तपाईँलाई भावुक लाग्यो लागेन? एउटा मान्छे हो नि, मान्छेमा एउटा विवेक हुन्छ, हेर्नुहोस्, मान्छेमा चाहिँ तपाईँको कठोरता पनि हुन्छ, नम्रता पनि हुन्छ, भावना भन्ने हुन्छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उहाँले जेलबाट जसरी पत्र चाहिँ पठाउनु भयो र पार्टीले चाहिँ तपाईँको त्यसलाई एउटा चाहिँ पार्टीको सम्पत्ति, देशको सम्पत्ति बनाएर डकुमेन्टेसन गर्यो र त्यो डकुमेन्टेसन गरिसके पछाडि आम नेपाली नागरिक माझ आयो। त्यो राजसभा माझ मात्रै होइन, रवि लामिछानेका समर्थक शुभचिन्तक माझ मात्रै होइन, 3 करोड नेपाली माझ आयो र 3 करोड नेपाली आज स्तब्ध छ। हिजो त स्तब्धै थियो, आज पनि त्यो कुराले अहिले घचघच्याइरहेको छ। किन भन्दा म त स्वयं पोखरामा पनि गएँ हिरासतमा र भैरवा जेलमा पनि गएँ। त्यस्तो गर्मी ठाउँमा 42 डिग्रीको तापक्रम छ, हातले यसरी चाहिँ लम्किँदाखेरि छुने टिनको चाहिँ छानो छ, चटचटचट गरेर चड्केको छ टिनको छानो त्यो घामले, हेर्नुहोस्। अनि उनी भित्तामा चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ गाला यसरी टाँसेर बसिरहेको थियो, अलिकति चिसो आउँछ कि भित्ताको भनेर। न उनलाई चाहिँ त्यो फाइन राख्न दिएको छ। हेर्नुहोस्, उनको सबै चाहिँ तपाईँको त्यो झ्यालहरू, त्यो सर्प छिर्ने, हेर्नुहोस् किङ कोब्रा त्यस्तो किसिमको सर्प छिर्ने, लामखुट्टे छिर्ने भएर त्यो पनि सक्लो टिनको पाताले भए त हुन्थ्यो नि। तपाईँ गएर हेर्न सक्नुहुन्छ, मैले चाहिँ बढी भनेको भए। यो साना साना टिनको त्यो खाली सिसी पुराना कागजवाला कबाडी टिन हुन्छ नि, एउटा झ्यालमा करिब करिब 30वटा टिनको टाक त्यो साना साना टुक्राले त्यो चाहिँ तपाईँको जोडेर त्यो ठोकेर चाहिँ टालिएको छ के, हेर्नुहोस्। अनि त्यहाँ अझै हृदय विदारक, तपाईँ त्यहाँ रुनुहुन्छ, मूर्छित हुनुहुन्छ त्यहाँ कि च्यानल गेट छ, च्यानल गेटमा लगाएको भोटे तालका 1 किलोभन्दा कमको छैन भोटे ताल छ, त्यत्रो च्यानल गेटमा चाहिँ 1-1.5 किलोको भोटे ताल छ लगाएर एउटा पशुलाई जस्तो व्यवहार गरेर राखिएको छ। मैले चाहिँ तपाईँको चाहिँ उनलाई सोधेँ, दाइ निन्द्रा लाग्छ यहाँ भनेर, न दिउँसो न राति एक निन्द्रा पनि रवि लामिछानेले त्यो रूपन्देहीको जेलमा एक निन्द्रा पनि सुतेका छैनन्। तपाईँले त्यो विश्वास गर्नुहुन्छ? तपाईँ गएर हेर्नुहोस्, हेर्नुहोस्। त्यस कारणले गर्दा भावना भन्ने कुरा हुन्छ। हेर्नुहोस्, उनले जुन ढङ्गले भने कि म यिनीहरूलाई मन्त्री बनाउन, प्रधानमन्त्री बनाउनको निमित्त, यिनीहरूलाई लुटेर खाना दिनको निमित्त म पटक पटक रेटिन पर्ने, यो सत्य कुरा हो। म चाहिँ तपाईँको चाहिँ शहीद भइदिन पर्ने, म जीवित भएँ भने, मारेछन् भने त छुट्टै कुरा, त्यो जीवित भएँ भने चाहिँ जनता चाहिँ बचाउँछु, यो देशको शिर उच्च राख्छु, सगरमाथाको देश भन्ने चाहिँ चिनाउँछु। हेर्नुहोस्, उनले जुन कुरा डे फर्स्टमा भनिरहेछन् र आज पनि त्यही कुरा भनिरहेछन्। त्यस कारणले गर्दाखेरि यो साँच्चीकै तपाईँ हेर्नुहोस्, हामी अहिले अन्तर्वार्ता गरिरहेछौँ, यस्तो काठमाडौँको जस्तो चाहिँ चिसो ठाउँमा फ्यान चलाइरहेछौँ, हेर्नुहोस् नसकेर। तपाईँ कल्पना गर्न सक्नुहुन्छ 27-28 डिग्री होला काठमाडौँमा अहिले, 42 डिग्रीमा टिनको छानो मुनि झ्याल सबै बन्द छ, हेर्नुहोस् कसरी बसेको होला। भित्तामा तपाईँ गएर हेर्नु क्या, भित्तामा त्यो भित्ताको चिसो आउँछ कि भनेर यस्तो गाला चाहिँ भित्तामा राखेर बसेको मैले देखेँ। अनि चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको आँसुले उहाँहरूलाई पोल्छ कि पोल्दैन होला
केही समय अगाडिसम्म रवि लामिछानेले हामीलाई न्यायालयप्रति चाहिँ आशा छ आशा छ भनिरहन्थे, तर हिजोको त्यो सन्देशलाई पढ्ने हो भने अब न्यायालयप्रति पनि आश गरेर बस्न सकिने अवस्था रहेन भन्ने किसिमको आशय छ। घुमाउरो पालामा अन्ततगत न्यायालय हो भने पनि त्यसको आशय चाहिँ न्यायालयप्रति पनि अब विश्वास छैन भन्ने बुझिन्छ। न्यायालयप्रतिको विश्वास पनि उड्या हो।
होइन। अब त्यसमा चाहिँ हेर्नुहोस्, अझै पनि अदालतको आदेश बमोजिमै रवि लामिछानेले जेलमा हुनुहुन्छ। अदालतको आदेशलाई सिरोपर ठानेरै हामीले सम्मानित अदालत अझै पनि भनिरहेछौँ। हामी भन्छौँ यो पुराना दलहरू जस्तो अदालतलाई हामीले भने बमोजिम निर्णय भयो भने भयो, भएन भने भनेर हामी खबरदारी गर्दैनौँ। हेर्नुहोस्, पुरानोले कतिपट्टि भनेको छ, हामीले सुनेका छौँ नि
तर रवि लामिछानेले त भर्ती केन्द्र भयो भनिसके,
त्यो त। हेर्नुहोस्, तपाईँले अस्ति चाहिँ तपाईँको चाहिँ न्यायाधीशको नियुक्तिका कुराहरू आयो कि आएन? फलाना पार्टीको तर्फबाट फलाना भनेर नाम आयो कि आएन? आयो कि आएन? सुन्यौ नि, पत्र पत्रिका छापाहरूमा चाहिँ व्यापक आयो नि, यसमा त मानहानि हुँदैन।
त्यो त न्यायाधीश नियुक्ति भएपछि नै पार्टी कार्यालयहरू गए, ती फोटाहरू सार्वजनिक भए।
हो हो। अनि न्यायाधीश नियुक्ति भइसके पछाडि लड्डु बोकेर कोही बल्खु दरबार, कोही सानेपा दरबार, कोही पेरीडाँडा दरबार गए नि, ए पत्र पत्रिकाले छापे। हेर्नुहोस्, अझै पनि कटिङ भेटिन्छ होला। हेर्नुहोस्, किन भन्दा राष्ट्रिय दैनिकहरूको डे फर्स्टदेखि आजैसम्मका सम्पूर्ण त्यो चाहिँ तपाईँको रेकर्डको लागि राखिएका हुँदो रहेछ एकैप्रति, त्यो भेटिएला लड्डु लिएर गएका पनि। अनि रवि लामिछानेले त्यति भन्दाखेरि राज्य झस्किन पर्छ कि पर्दैन? साँच्चै हामीले गलत गर्दैछौँ। हेर्नुहोस्, यो काल पल्क्यो भने भोलि हामीलाई पनि चाहिँ तपाईँको बाँकी राख्दैन भन्ने चाहिँ बुझ्न पर्छ कि पर्दैन? आज हेर्नुहोस् त, आज भारतमा रासोपाको एउटा कार्यक्रम भइरहेछ, त्यहाँ जनसागर हेर्नुहोस्, जनसागर हेर्नुहोस् क्या, माननीय सोभिता गौतम जानुभएको छ, त्यहाँको जनसागर हेर्नुहोस्। अब देशभित्र मात्र होइन क्या, देश बाहिर भएका पनि नेपालीहरू त्यो ढङ्गले चाहिँ तपाईँको अहिले चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो र विकल्प भनेको रवि लामिछाने भन्ने ठाउँमा पुगिसकेका छन्।
रासोपाले विगतमा भन्दै गर्दा हामीले यो संविधान मान्छौँ, संविधान बाद हो, हाम्रो कुनै बाद होइन अरू भनिरहन्थे। तर हिजो उनको त्यो भावुक सन्देश भनिए पनि सन्देशमा के लेखी भनियो भन्दा संशोधन होइन, अब संविधानको पुनर्लेखन हुनपर्छ।
त्यो त सत्य कुरा हो। हेर्नुहोस् कि तपाईँ हामीले 3 करोड जनसङ्ख्यामा, सुन्नुहोस्, 3 करोड जनसङ्ख्यामा 1 करोड बाहिर छन्, 2 करोड हामी यहाँ छौँ।
रासोपाले अब यही संविधान चाहिँ मान्दैन,
2 करोड जनसङ्ख्यालाई 7-7 वटा प्रदेश सेताहात्ती, अनि पार्टीको कार्यकर्ता व्यवस्थापन गर्नको निम्ति जिल्ला समन्वय समिति, अनि आफ्ना नातागोताहरूलाई भर्ती गर्नको निम्ति समानुपातिक, यो किन चाहियो? राष्ट्रिय सभा, यत्रो ठुलो राष्ट्रिय सभा किन चाहियो? यो हङ पार्लियामेन्ट किन? हेर्नुहोस्, अनि स्थानीय तह यस्तो 753वटा स्थानीय तह किन चाहियो? त्यस कारणले गर्दा यो संविधान संशोधन मात्रै गरेर हुँदैन, यसको पुनर्लेखन गर्नुपर्छ। यसको जिस्मै कमजोरी भयो क्या, सबै ठाउँमा राजनीति भर्ती। हेर्नुहोस्, सबै ठाउँमा राजनीति, सबै ठाउँमा राजनीति, कमसेकम केही ठाउँ त स्वच्छ छोड न। त्यस कारणले गर्दाखेरि अस्ति एकजना कुन सांसदले भन्नुभएको थियो, न्यायाधीशहरू पनि चाहिँ तपाईँको प्रतिस्पर्धामा ल्याउनु पर्यो। हेर्नुहोस्, हो कोटा होइन, हो कोटा होइन, न्यायाधीश पनि कोटाबाट होइन, निर्वाचनबाट अथवा प्रतिस्पर्धाबाट।
चुनावै गर्नु पर्यो भने जनार्दन शर्माले निर्वाचन गराऊँ भने
हेर्नुहोस्, लोकसेवा आयोग अथवा केले प्रतिस्पर्धा गर्ने हो गर्नु पर्यो, प्रतिस्पर्धाबाट ल्याउनु पर्यो। तर विडम्बना छ, धनराज गुरुङ कानुन मन्त्री हुनुहुन्थ्यो, जिल्ला न्यायाधीशहरू उच्चका न्यायाधीशहरू नियुक्ति गर्नुपर्ने भयो, प्रतिस्पर्धामा चाहिँ ल्याउनु पर्ने भयो, लोकसेवा आयोगबाट प्रतिस्पर्धामा गराएको 26 जनामा 25 जना फेल। हेर्नुहोस्,
फेल भयो कि सेटिङमा फेल भयो भनिरहेछन् अहिले त।
अब 26मा 25 फेल, एकजना पास। अनि धनराज गुरुङले के भने थाहा छ पछि प्रतिक्रिया दिँदाखेरि, न्यायाधीश हुनलाई फेल पासले के अर्थ राख्दैन भनेर भटाभट नियुक्ति गरे उनले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँहरूको क्षमतामाथि पनि प्रश्न चिन्ह उठ्यो, कार्यकुशलतामाथि पनि प्रश्न चिन्ह उठ्यो। त्यस कारणले गर्दा हो यो प्रश्नको जवाब चाहिँ न्यायाधीशहरूले आफूलाई सोध्नुपर्छ।
तर कतिपयले चाहिँ अहिले बजारमा के हल्ला पनि छ भन्दा रवि लामिछानेलाई यी सबै संवैधानिक निकाय, अदालत, भर्ती केन्द्र भइरहेछ भन्ने कुरा अगाडि नै थाहा थिएन र अहिले आफू जेल परेपछि यो रमिता भनिरहेछन्, त्यो चाहिँ के हो खास?
अब तपाईँहरूको छ नि, तपाईँहरूको यो होइन, कुनै जनताले भने, एकजना पनि जनताले भनेको छैन, एकजना पनि।
होइन, जनताले त भनिरहेछन्,
कसले भन्यो?
चिया पसलहरूमा त्यही सुनिन्छ।
मलाई देखाउनु न, मलाई देखाउनु न, नाकको डाली भाँच्ने गरी लोपारिदिन्छु। कसले भन्छ? पार्टी स्थापना भएको बल्ल 3 वर्ष भएको छ। पार्टी स्थापना भएका 77-80 वर्ष भएकाहरूले यो भाँसमा हालेको मुलुक सम्पूर्ण संयन्त्रलाई भाँसमा हालेको छ। अनि उनले पार्टी स्थापना भएको बल्ल 3 वर्ष भएको छ, एकै वर्ष 6 महिनाबाट त उसलाई मुद्दा लाग्नु सुरु भइहाल्यो। अनि तपाईँले 79को निर्वाचनमा रासोपाले प्रदेशसभामा कोही उम्मेदवार उठाएको देख्नुभयो? उठाए कहीँ? उम्मेदवार नपाएर हो? उम्मेदवार त प्रशस्त पाएको थियो नि, के पाएको थिएन? प्रदेशमा उठाए? उठाएन। किन भन्दा, किनभने होइन, किनभने यो प्रदेश भनेको सेतो हात्ती हो, स्थानीय तह पनि बढी भयो, जिल्ला समन्वय समिति भ्रष्टाचारको केन्द्र भयो, राष्ट्रिय सभा भनेको चाहिँ अब चाहिँ तपाईँको चाहिँ घरले जा जा घाटले आइजे आइजे भन्नेहरूलाई व्यवस्थापन गर्ने ठाउँ भयो र अरूहरूको व्यवस्थापन गर्ने ठाउँ भयो।
तर त्यति बेला त रासोपाले प्रश्न भन्न सकेका थिएन।
अस्ति राष्ट्रिय सभामा देख्नुभयो भने एकजना सांसदले रोही कुरा गरेको, लौ न लौ न प्रभु मलाई लौ, म बोल्न दिनु पर्यो, लौ न लौ न, म त मान्दिनँ, मलाई त 10 मिनट थपिदिनु पर्यो, के भनेको थियो? हेर्नु त के हो त्यो सबै कुरा सेन्सलेस भयो कि?
वामदेव गौतमले त घर चलाउनलाई, आफू चल्नलाई खर्च चाहिन्छ भने
ल हेर्नु त, वामदेव गौतम जस्तो मान्छेले 3-3 पटक गृहमन्त्री भए, उनकै पालामा सुन सुन के के कुराहरू पनि आयो, यिनै नेताहरूले भने अब हामीले पनि होइन होइन, अब भ्रष्टाचार गरेको छैन, गरेको छ गरेको छैन, त्यो अख्तियारले हेर्ने हो, मैले हेर्ने होइन।
होइन भ्रष्टाचार गरिरहन्छ नि क्या हो,
तर भैँसेपाटीको त्यो बङ्गला ह्याट तरिका के कुरा गर्नुहुन्छ, भैँसेपाटीको त्यो बङ्गला हेर्नुहोस् न तपाईँले, त्यहाँ भोटेकुर पालेको भोटेकुर हेर्नुहोस् त, उनको त्यो भोटेकुरलाई पाल्ने खर्चले गाउँमा 5वटा परिवार पाल्न पुग्छ।
नत्र खानाकै लागि चाहिँ राष्ट्रिय सभामा जान पर्दो रहेछ।
तपाईँ कुरा गर्नुहुन्छ, त्यो डबल देख्नु भएको छ? देख्नु भएको छ वामदेव गौतमको त्यो कम्पाउन्ड?
तर उनले त म खानै पाउन्न, म राष्ट्रिय सभामा भइनँ भने।
घर छुट्टै छ, सुन्नुहोस्, घर छुट्टै छ, अर्को यता पार्टी प्यालेस जत्रो अर्को चाहिँ उनको अफिस छ त्यहाँ, हेर्नुहोस्, त्यो देख्नु भएको छ तपाईँले? त्यस कारणले गर्दाखेरि हो उनले भने त 40,000को त बिजुलीको बिल तिर्छु रे, हेर्नुहोस् कत्रो रहेछ एरिया, बुझ्नुभयो नि तपाईँले, कत्रो रहेछ उनको एरिया, 40,000को मासिक बिजुलीको बिल तिर्ने रे। अनि उनलाई पाल्नको निमित्त, उनको खर्च जुटाइदिनुको निमित्त उनी जहिले पनि राष्ट्रिय सभामा आइरहनु पर्छ अरे, नमरुन्जेल आइरहनु पर्छ अरे, हेर्नुहोस् त। अनि यो बिगारेको कसले हो?
रवि लामिछानेले हो। अनि यिनले त के पनि भनिदिन सक्छन् भन्दा महाकाली सन्धि कसले गरे, रवि लामिछानेले गरे भनिदिन सक्छन् के। हेर्नु भोलि यिनका चाहिँ लम्पटहरू छैन गुदी, लम्पटले के भन्छ भन्दा जे पनि रविलाई भनिदिन्छ। हेर्नुहोस् महाकाली कसले गरेको, हेर्नुहोस् नागरिकता चाहिँ कसले चाहिँ तपाईँको खुकुलो बनाएर बिक्री वितरण गरेको, हेर्नुहोस् विभिन्न असमान सन्धि सम्झौता कसले गरेको, उता जनता कल कारखाना कसले बेचेको, अनि नागरिक कसले बेचेको, नागरिक नक्कली बनाएर कसले बेचेको, नक्कली कागजपत्रलाई सक्कली बनाएर भिजिट भिसा भनेर कसले बेचेको। हिजो एकजना कुवेतबाट फर्केकी बहिनी 19 वर्षको रहेछन् बिचरा, हेर्नुहोस् त त्यत्रो पैसा खर्च गरेर गएको, 16 दिनमा फर्क्यो, रुवै कराई हावा कावा छ। कतिपय त्यहाँ यौन शोषणमा परेर चाहिँ तपाईँ फर्किएका छन्। हिजो अस्ति मात्र जस्तो लाग्छ एकजना बहिनी फेरि त्यसरी नै फर्केर बिरामी भएर फर्किएको भनेर चाहिँ तपाईँको चाहिँ परिवार सबै सदस्य आएर चाहिँ तपाईँको चाहिँ ती एयरपोर्टबाटै हस्पिटल लगेको देखिएको थियो। अहिले पनि केन्यामा नेपाली चेलीहरू नाचिरहेछन्, अहिले पनि बाध्य भएर लाखौँ तिरेर गएका छन्, त्यो कमाउनु पऱ्यो जे गरेर भए पनि। हेर्नुहोस् अहिले पनि, अहिले तपाईँ हामी अन्तर्वार्ता गर्दै गर्दा पनि नेपाली चेलीहरू त्यो चाहिँ तपाईँको नारकीय जीवन बिताउन बाध्य छन् केन्या जस्तो ठाउँमा। हाम्रो त्यो भूमि हो हाम्रो, त्यो देश हो हाम्रो, जहाँ बुद्ध सर्किट छ, जहाँ हिन्दू सर्किट छ, जहाँ हिमालयन सर्किट छ, के छैन, स्वर्गद्वारीदेखि पाथीभरासम्म छ। हेर्नुहोस् तराईमा जानकी मन्दिरदेखि अर्को लुम्बिनीसम्म छ, हिमालमा चाहिँ तपाईँको चाहिँ मुक्तिनाथ छ। के दिएको छैन प्रकृतिले। हेर्नुहोस् त यिनीहरूले कस्तो बनायो मुलुकलाई। हेर्नु चाहिँ तपाईँको 50 वर्षलाई पुग्ने पेट्रोलियम पदार्थको खानी रहेछ। हामी चाहिँ कस्तो भयौँ भन्दा त्यो चाहिँ कस्तुरी जस्तो के, आफ्नै नाभि बास्ना आएको छ, तर बास्ना कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो भनेर भौतारेर हिँड्ने।
रविले अर्को कुरा पनि,
यत्रो 50 वर्षलाई पुग्ने भनेको करिब करिब 100 खरब जतिको त चाहिँ 100 खरब नेपाली रुपियाँ जतिको त पेट्रोलियम पदार्थ रहेछ नि त्यहाँ। हेर्नुहोस्
त्यसमा त केपी ओलीलाई धन्यवाद दिनुहोस् तपाईँले,
धन्यवाद, यो नेपालभित्रको भर्जिन रहेछ त, निकाल्नु पऱ्यो नि पहिला। गफ लाएर हुन्छ, लासमा सुन्छ, कान मेरो बुझ्छ। एउटा माटोको ढिस्को चाहिँ सातो बाटोमा थुपारेर बिचमा यत्रो पुवाल गरेर चाहिँ के के चाहिँ तपाईँको नाम दिएछ।
ट्राफिकले उद्घाटन गर्न दिए,
हेर्नुहोस् यस्तो चाहिँ तपाईँको वाहियात कुरा गरेर त्यो चाहिँ तपाईँको कुन दिन पड्किने ब्लक यस्तो जोडेको छ। हेर्नुहोस् त्यो देखाइदिनु परेको साइडबाट त्यो ब्लक जोडेको, कतिपल्ट त्यो भत्काउँदै बनाउँदै गरेको।
ओभरफ्लाई,
हेर्नुहोस् त माटोको ढिक्सोमा तलबाट पुवाल पारेर अब चाहिँ तपाईँ ओभर फ्लाइ के फ्लाइओभर भनेर हुन्छ भनेर समाज सञ्जाल लेखिरहेको छन्।
कसैले ओभरपास भनिरहेछन्, कसैले फ्लाइओभर भनिरहेछन्, त्यसैमा विवाद छ।
अब के हो तर हेर्दा यसो हेर्दाखेरि माटो ढिक्सो थुपारेको र बिचमा पुवाल भनिरहेछन् है कतिपयले। अब मलाई थाहा छैन, म टेक्निकल मान्छे होइन, त्यसलाई ओभरपास भन्छ कि फ्लाइओभर भन्छ कि माटोको ढिक्सोमा पुवाल पारेको भन्छ कि के भन्छ मलाई थाहा छैन। तर जे होस् बन्यो, जाम चाहिँ तपाईँको कमसेकम त्यहाँ चाहिँ अलिक कम हुने भयो। हेर्नुहोस् अब यो चाहिँ उनले उद्घाटन गरे भने सुरु भएको सोपाला हो, हेर्नुहोस् उसलाई दिनुपर्छ।
त्यसको लागि चाहिँ केपी ओलीलाई धन्यवाद।
त्यही पनि किन उहाँहरूलाई दिने, तपाईँ हाम्रो करको पैसा हो नि, तपाईँ हामीलाई दिने हो धन्यवाद। तपाईँ हाम्रो करको पैसाले त्यो बन्या हो, 3 गुणा बढी लागत भयो, यिनीहरूलाई त कारबाही गर्नुपर्छ, कहाँ धन्यवाद दिने हो? 3 गुणा बढी लागत कसरी भयो? हेर्नुहोस् त्यो सिस्टमले हुने काम हो नि। तपाईँ हामीले त्यत्रो मत दिएर जिताएर पठाएको होइन, मत पनि दिएको कर पनि दिएको होइन, तपाईँ हामीले बनाएको हो क्या, यिनीहरूले बनाएको होइन।
त्यो ग्यास दैलेखमा जुन हिसाबले ग्यास
त्यो जे जे विकास भएको छ तपाईँ हाम्रो करको पैसाले हो। थोरै यिनीहरूले ससुरालीबाट चाहिँ आएको दाइजोबाट बनाएको हो र बाउबाजेको सम्पत्ति बेचेर बनाएको हो र यिनीहरूले होइन नि।
तर त अहिले दैलेखमा ग्यास छ कि छैन त्यो अनुसन्धान गर्नलाई त अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली तात्कालीन हिसाबमा पनि प्रधानमन्त्री रहँदा उनकै निर्देशन पहलमा भएको, त्यसको लागि त धन्यवाद दिन सकिन्छ होला।
होइन। धन्यवाद चाहिँ उत्खनन भइसकेपछि दिन सकिन्छ। उत्खनन भयो भने र उत्पादन सुरु भयो भने त्यस बेला चाहिँ धन्यवाद दिन सकिन्छ। तर विगतको इतिहास हेर्दाखेरि रेल पनि आएन भने हो, पानी जहाज आएन भनेकै हो, प्याट्ट थिच्ने बित्तिकै चाहिँ ग्यास भनेकै हो, खै त आयो। अनि अहिले धन्यवाद दिन हतार गर्ने तपाईँ, हामी नेपालीको बानी नै यही छ। हेर्नुहोस् हतारमा निर्णय गर्ने, फुर्सदमा चाहिँ कुरकुरमा हात लाएर पसो लाउने। त्यति बेला मैले पनि ताली बजाएको, म आफैले पनि त्यो कार्यक्रममा म पनि थिएँ। हेर्नुहोस् उहाँले भनिदिनु भयो, हेर्नुहोस् किन त्यति बेला त उहाँले राष्ट्रवादी पनि हुनुहुन्थ्यो, हामीले नै साथ समर्थन गरेको। हेर्नुहोस् अहिले ढाँटेर हुन्छ र सत्य कुरा हो, मेरो चाहिँ कति बोलिरहेको छु मैले अर्काइभमा सुरक्षित छ। हेर्नुहोस् अनि प्याट्ट ग्यास भन्नुभयो, हुकीको जस्तो लाग्यो, गटर ताली बजायौँ। हेर्नुहोस् कुसमा कता कता बेनीतिर स्टेसन भन्नुभयो, गटर ताली बजायौँ।
कुस्मामा स्टेसन
हेर्नुहोस् अब तपाईँको घर त्यतै हो, जाँदाखेरि स्टेसन भेट्नुभयो? भेट्नुभयो? आवाजै बन्द भयो त तपाईँको। भेट्नुभयो त स्टेसन? घर तपाईँ ट्रेन चढेर गएको हो, रेल चढेर गएर आएको हो अस्ति घर जाँदा, अनि अहिले पत्याइहाल्ने त कहाँ छ पानी जहाज? अनि हुँदा हुँदा मैले पानी जहाज ल्याउँछ अरे भनेर पुल पनि होचो होचो बनायो भनेर भनिदिनु भयो अस्ति प्रधानमन्त्रीज्यूले। हेर्नुहोस् अब यहाँ तामाकोसीमा हालेको पुल रहेछ, हिजो बनाउँदा बनाउँदै भाँचियो अरे। ल हेर्नुहोस्, घरराम गुर्लुम पुल भाँचिएर यस्तो छ ताल, तराईतिर त्यस्तै छ
घर घरमा रेल ल्यायो भने त घरै उछिटिन्छ, कहाँ कसरी बोलेका हुन् मान्छेहरू भन्नुहुन्छ त।
हो। त्यस कारण होइन, त्यस कारणले गर्दाखेरि तपाईँले पनि के बुझ्नु पर्यो भन्दा नेपालका पुराना नेताहरूको नाम नलिनुहोस्, टिप्पणी गर्न लायक छैनन्।
तपाईँहरूले अलि नबुझ्नु भएको जस्तो
अब उहाँले फलानुको नाम लियो भने मुख खुला गर्नुपर्छ, होइन न, नामै नलिनुहोस् क्या, नाम लिनुपर्ने चाहिँ कारणै छैन नि।
के बोलेकै आधारमा जेल गइन्छ भन्ने डर हो।
हेर्नुहोस्, उहाँले नै भन्नुभएको होइन फलानुको नाम लियो भने चाहिँ मुख खुला गर्नुपर्छ भनेर एकचोटि।
ए त्यस्तो भइसक्यो ओली प्रचण्ड देउवाको नाम।
त्यस्तै को को भयो थाहा छैन, तर नेपालका अधिकांश नेताहरू, पुराना नेताहरूको चाहिँ नाम लिँदाखेरि कुल्ला गर्नुपर्ने स्थिति भयो। यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूकै भाषा बोलेको मैले।
रवि लामिछानेले अर्को महत्त्वपूर्ण कुरा, उनले शासकीय स्वरूपमा पनि कार्यकारी हुनुपर्छ अब भनेर भने, कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री उनले खुलाएनन्। कतै राज संस्था हिन्दू राष्ट्र त्यतातिर गएर कार्यकारी प्रधानमन्त्रीतिर पो रवि जान खोजेका हुन् कि भन्ने एउटा तब्काले आकलन गरिरहेछन् त एउटाले कार्यकारी राष्ट्रपतिमा जान्छन् भनिरहेछन्। सम्भावना के देखिन्छ?
अब हेर्नुहोस्, यसमा चाहिँ मैले चाहिँ उहाँहरूको डकुमेन्ट पनि पुरा हेरेको छैन होइन, अनि त्यो डकुमेन्टै नहेरिकन हामीले चाहिँ बाहिर बसेर त्यति बोल्न पनि मिल्दैन एउटा।
तर अब कार्यकारीमा जानुपर्ने आवश्यकता हो।
र अर्को कुरा चाहिँ कार्यकारीमा जानुपर्ने कुरा चाहिँ धेरैले उठाएका छन् हेर्नुहोस्। तर मेरो कुरा चाहिँ के हुन्छ अहिले पनि भने हाम्रो जस्तो मुलुक चाहिँ मान्छेले मलाई कमेन्ट गर्लान्, गाली गर्लान्, म यो गाली सहन तयार हुन्छु। म राजनीतिशास्त्रकै विद्यार्थी हो, फरेन पोलिसी पढेकै छु मैले होइन, मेरो डिग्री नै त्यही हो। त्यस कारणले गर्दा हामी जस्तो मुलुक जसको उत्तरी छिमेकी त्यत्रो छ, 150 करोड जनसङ्ख्या, दक्षिणी छिमेकी 152-53 करोड जनसङ्ख्या भइसक्यो, भूगोलको हिसाबले पनि त्यही छ, सम्पन्नताको हिसाबले त्यही छ, अनि हाम्रो नेताहरूको चरित्र बिकाउ छ। यस्तो देशमा प्रत्यक्ष कार्यकारी भयो भने प्रत्यक्ष कार्यकारीको एउटा निर्णयले मुलुक बिक्री हुन्छ। त्यसले गर्दा म चाहिँ यो पक्षमा छैन। प्रत्यक्ष कार्यकारी भयो भने हाम्रो जस्तो नेताको जो चरित्र छ नि, धेरै महाकाली हेर्नुहोस् त, यत्रो 120 अरब आउँछ भने वार्षिक, खै त आज कहाँ पुग्यो हिसाब गरौँ त, 54 सालदेखि कति हुन्छ 120 अरब भनेको 1 खरब 20 अरब, 54 सालदेखि हिसाब किताब गरौँ त कुन नदी नाला बाँकी छ बिक्री गर्नको लागि? हेर्नुहोस् कुन बाँकी छ बिक्री गर्नको लागि तपाईँलाई थाहा छ नि। नागरिकता समेत बेच्नेले के बाँकी राख्छ भन्नुहोस् त? नागरिक बेच्नेले के बाँकी राख्छ? नागरिक समेत आफैलाई भोट दिएको मतदाता त बेच्छ भने अनि कार्यकारी बनाएर त्यसलाई पठायो भने त्यसले देश बेचिँदैन। तर कार्यकारी प्रधानमन्त्रीको पक्षमा चाहिँ म छैन। यो चाहिँ कमसेकम अहिले एउटा हावा चलेको छ, बुझ्न पर्छ यो कुरा, हामी डेप्थमा गएर नबुझिकन हुँदैन। हाम्रो जस्तो मुलुक जस्तै त्यो अहिले यो अफ्रिकन मुलुकमा एउटा नयाँ देश चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ राष्ट्रपतिको कुरा आएको छ नि, सैनिक कु गरेर राष्ट्रपति भयो होइन, अनि चाहिँ तपाईँको चाहिँ ट्राउरे, इब्राहिम ट्राउरे हेर्नुहोस् होइन, हो उनी जस्तो भयो भने चाहिँ जस्तै उनलाई अहिले कति अफर छ, मुस्लिम मुस्लिम कन्ट्रीहरूले 400वटा मस्जिद बनाइदिन्छु भने, मलाई मस्जिद होइन हस्पिटल बनाइदिए भने उनले, हस्पिटल र स्कुलको खाँचो छ, तेरो मस्जिद चाहिँदैन, मलाई हस्पिटल र चाहिँ त्यो 400वटा मस्जिद बनाउने पैसाले हस्पिटल र स्कुल बनाइदिए भने, हो यस्तो हुन पर्यो।
3 वर्षमा कायापलट गर्दै भन्ने कुरा आइरहेछ।
अमेरिका, रुस, चिनले तछाड मछाड गरेर उनलाई भेटिरहेछ हेर्नुहोस्। तपाईँले देख्नुभयो भने पुटिनसँग सँगसँगै उनले चाहिँ भेटघाट गरिसके, सबैले प्रशंसै प्रशंसा गरिरहेछन्। अहिले उनले चाहिँ बनाएको छन् अहिले फ्लाइओभर आफ्नो मुलुकमा, जताततै फ्लाइओभर हेर्नुहोस्, पहिला कोही कतै थिएन, जताततै हो।
चाह्यो भने त अफ्रिका जस्तो देश पनि 3 वर्षमा कायापलट हुन सक्दो रहेछ, नेपालमा चाहिँ नगरेकै हुन्।
अनि हेर्नुहोस् अब त्यहाँ छ के भन्दा हो, त्यहाँ के छ भन्दा सुनखानी छ। त्यो सुनखानी पनि उसले अहिले के भने आफै अब उत्पादन गर्ने। हाम्रो पनि त त्यत्रो पेट्रोलियम खानी रहेछ, आफैले उत्पादन गर्न पर्यो होइन, नेपालको खानी जनताको लगानी भनेर ल आइपिओ सङ्कलन गरौँ त, आइपिओ खोलौँ, त्यो 1 खरब 1.5 खरब चाहिँ 100 खरब 150 खरबको त्यो रहेछ। आइपिओ खोल्ने हो भने त्यसबाट उत्पादन निकाल्नु त सुरुमा ल 1 खरब लाए पनि त्यो 24 घन्टामा 1 खरब पैसा यहाँ निक्लिन्छ, नेपालीकै लगानी निक्लिन्छ। त्यति मात्र होइन, त्यो युरेनियम छ अर्को 1-1.5 खरबको, हेर्नुहोस् होइन, त्यो युरेनियममा चाहिँ तपाईँको आइपिओबाट निकाल्न सकिन्छ, के छैन होइन। त्यस कारणले गर्दाखेरि काली गण्डकीकै ढुङ्गा बेचेर पनि क्या 120 करोड भारतीय हिन्दूलाई काली गण्डकीको ढुङ्गा टिलिक्क टल्काएर चाहिँ बेच्ने हो भने चाहिँ हाम्रो 10 वर्षको बजेट छ, 10 वर्षको बजेट। अनि हामी चाहिँ तपाईँको चाहिँ सुनको कचौरा लिएर अनि भिख माग्ने हिँड्ने। एडिबी भनेको छ, वर्ल्ड ब्याङ्क भनेको छ, भारतले बोलाएन भनेको छ, चिनले बोलायो भनेको छ, हेर्नुहोस् अरू युरोपियन मुलुकहरूले वास्ता गरेन भनेको छ, लोन दिएन भनेको छ, सफ्ट लोन भनेको छ, अनुदान दिएन भनेको छ। कसले दिन्छ अब? दिन्छ अब नि? कसैले दिन्छ? कसैले पनि दिँदैन। अब यस्तो गर्छ क्या, पहिला पहिला हेर्नु त निर्वाचनमा कति खर्च दिन्छ, 70 सालको निर्वाचनमा अझै 64 सालको निर्वाचनमा पैसा नि नेपालमा डलर यसरी घोप्टिएको थियो, खनिएको थियो, डलर युरो पाउन्ड बरर बसेको थियो क्या 64 सालको पहिलो संविधान सभा निर्वाचनमा। अस्ति 79को निर्वाचनमा नि भारतले कति 1000 कति गाडी दियो भन्ने सुन्यो, अलिअलि पैसा पनि दियो भन्ने सुन्यो, होइन भने 19वटा दात्री राष्ट्र र चाहिँ तपाईँको चाहिँ छिमेकी मुलुकहरूसँग मागेको कसैले पनि एक सुको पनि पत्याएन। दिन्छ? नागरिक बेचेर खाने नेतालाई निर्वाचन के को त्यो हास्यास्पद होइन? यिनीहरूले निर्वाचन चाहिँ राम्रो गर्छन् भन्ने पत्याउँछ नागरिक बेच्नेले? अझ त्यति मात्रै होइन, त हुँदा हुँदा हिजो म न्युज हेर्दै थिएँ, हिजो अस्तितिर कति सत्य के हो, अहिले पनि भिजिट भिसाबाट गइरहेछ भनेर न्युज आयो नि हिजो अस्ति, कहिले हो, हिजो अस्ति नै हो नि, अहिले पनि भिजिट भिसा मार्फत चाहिँ नेपालीहरू विदेश गइरहेछन् भनेर न्युज आएको थियो। सत्य असत्य के हो, रोकिया छैन भनेर आयो कि आएन?
त्यो रोकियो छैन भन्ने कुरा आइरहेछ,
ल हेर्नुहोस् त, अनि ल हेर्नुहोस् त, भनिसके पछाडि अब यो कसले रोक्ने?
झन् ठुलो सेटिङ भएको छ अरे।
हेर्नुहोस् कसले रोक्ने?
तर तपाईँले एउटा कुरा सुन्नु भएन, सदनमै काङ्ग्रेसका नेताले के भनेका छन् भन्दा जान खोज्नेलाई हामीले पठाइयो, भिजिट हिसाबमा विदेश जान खोजे हामीले युवा पठाइयो भने उनले।
अनि त्यति मात्रै होइन, अब हेर्नुहोस् हो यो कुरा नेपालीमा हाम्रो चाहिँ सांसदले बोले पनि, काङ्ग्रेसको सचेतकले बोले पनि यसलाई त ट्रान्सलेट गरेर चाहिँ युरोपियनहरूले त्यही अनुसार ट्रान्सलेट गरेर सुन्लान्, अमेरिकनहरूले त्यही अनुसार ट्रान्सलेट गरेर सुन्लान्, चिनले नै सुन्ला, भारतले त बुझिहाल्छ नेपाली नै। कसरी रेकर्ड राख्ला यिनका चाहिँ कुराहरू? पैसा तिरेर जान चाहे गए, के को मानव तस्कर? ल हेर्नुहोस् त, अब योभन्दा निम्छरो हेर्नुहोस्, योभन्दा गैर जिम्मेवार जवाब के हुनसक्छ? हेर्नुहोस् त, एउटा नागरिक भएर बाँच्न परेको छ, यो देशमा बसिएका छौँ, हेर्नु वंशजको नागरिक हौँ, तर जनप्रतिनिधि यस्तो कुरा बोल्छ अनि तपाईँको चिटी चाहिँ कन्सेरी तान्छ तान्दैन। भन्नुहोस् त, जान मन लाग्ने गए, जसले जे मन लाग्यो गर्न पाइन्छ त? पाइन्छ। सुन्नु तपाईँलाई, गर्न मन लागेको चिज गर्न पाइन्छ? कसैलाई बन्दुक लिएर म गुटु हान्न मन लाग्यो भन्ला, उसलाई मन नपरेको मान्छेलाई पाइन्छ? त्यसो कानुन हुँदैन। नागरिक भइसके पछाडि उसले जे मन लाग्यो त्यो गर्न पाइँदैन, त्यसको कानुन छ, कानुन अन्तर्गत रहेर मात्रै गर्न पाइन्छ। मलाई लाग्यो म बेच्छु भनेर, तर म पाइँदैन, देशले त बेच्न हुँदैन भन्छ कानुनले चाहिँ। तर यहाँ सांसद के भन्नुहुन्छ भन्दा बेचिन मन लाग्यो ठिक छ बेच्देऊ न। ल हेर्नुहोस् त, यो त खसी बजारको भेडा बाख्रा जस्तो भयो। त्यस कारणले गर्दाखेरि कानुनी राज्य र विधिको शासन भएको देशमा नागरिकले मलाई यो मन लाग्यो भन्दैमा गर्न पाइँदैन। कसैले भन्ला मलाई सुन तस्करी गरेर मन लाग्यो, मलाई रातारात मालामाल हुनु मन लाग्यो, गर्न पाइन्छ? सोधिदिनु पऱ्यो तपाईँले त्यो मान्यज्यूलाई। हेर्नुहोस्, त्यति मात्र होइन, कसैलाई चाहिँ तपाईँको स्मगलिङ गर्नु मन लाग्यो, हात हतियारको तस्करी गर्न मन लाग्यो, हेर्नुहोस् चाहिँ तपाईँको लागु औषधको चाहिँ कारोबार गर्न मन लाग्यो, रातारात कमाउन सकिन्छ नि? सकिँदैन। रातारात अरबपति हुन सकिन्छ नि? पाइन्छ त्यो गर्नलाई? पाइन्छ। अनि बेचिन मन लाग्यो, के भने अब यो के? अब यही कुरा तपाईँहरू अब बहसको विषय बनाउनुहुन्छ। त्यही भएर मैले भनेको कि हाम्रा नेताहरूको नाम लियो भने सम्माननीय प्रधानमन्त्रीज्यूकै भाषामा भन्नुपर्दा मुख खुल्ला गर्नुपर्छ। त्यस्तो परिस्थिति अब देशलाई पुर्याइसक्यो उनीहरूले, उनीहरूको चरित्र त्यसरी नाङ्गिसक्यो, त्यो उहाँहरूकै कारणले गर्दाखेरि।
लामो लामो समयदेखि सदन एक किसिमले भन्यो भने अवरोध जस्तो देखिन्छ, त्यसका बावजुद पनि बजेटमाथि छलफल भइरहेछ। अन्य विपक्षी दलका नेताहरू बोल्दै गर्दा रासोपाले बेल घेराउ गरेर बस्यो, तर जब कङ्ग्रेस एमालेका सांसदहरू बोल्न थाले ऊ बाहिरियो। यो चाहिँ के हो? सत्ता पक्षका बोल्दै गर्दा चाहिँ ऊ बाहिरिने, उसको कुरा सुन्नै आवश्यक छैन जस्तो भयो। यो चाहिँ के हो खास? यो रणनीति हो कि के हो?
हेर्नुहोस्, यो भनेको रासोपाले राजनीति चेतना राखेर गरेको व्यवहार हो, राजनीति चेतना राखेर गरेको व्यवहारले सरकारले जनताको कुरा सुन्दैन भने जनताबाट निर्वाचित भएर आएको रासोपाको सांसदले सरकारको कुरा किन सुन्ने?
कतिपयले केटाकेटी व्यवहार भयो भन्दैछन्।
किन सुन्ने कुरा? सरकारले जनताको कुरा सुन्न पर्यो नि। आज देख्नु भएन सङ्घीय संसदमा अमरेश कुमार सिंहले के भने, हेर्नुहोस्, उनले प्रयोग गरेको शब्द आपत्तिजनक हो, त्यसमा म पनि घोर चाहिँ तपाईँको निन्दा गर्छु।
उनले त 5वटा जिल्लालाई मात्रै बजेट पारियो, अरू जिल्ला के अमेरिका, चीन र भारतलाई लिजमा दिने हो भने,
तर हो अब हेर्नुहोस्, हो उनले भनेका कुरामा शब्दमा है, लिज भन्ने शब्दमा मेरो आपत्ति छ। हामी सार्वभौम मुलुक हो, हाम्रो चाहिँ तपाईँको मुलुकको कुनै पनि एक टुक्रा जमिन कसैलाई लिजमा दिइँदैन।
तर बायस भयो भन्ने कुरा हो उनको।
तर उनले उठाएको कुरा पनि त जायज छ नि कि 77 जिल्ला छ, 165 निर्वाचन क्षेत्र छ, 753 स्थानीय तह छ, तर बजेट चाहिँ 5वटा जिल्लामा मात्रै, प्रधानमन्त्रीको जिल्ला मात्रै जिल्ला हो, यो देश हो, नेपाल हो। अथवा सत्ताको सहकार्य गर्ने चाहिँ तपाईँको चाहिँ अर्को पार्टीको चाहिँ सभापतिको जिल्ला मात्रै यो देश हो, नेपाल हो। अर्थमन्त्रीको जिल्ला मात्रै नेपाल हो, सहर विकास मन्त्रीको जिल्ला मात्रै नेपाल हो, गृहमन्त्रीको जिल्ला मात्रै नेपाल हो, के हो यो? त्यो भन्न पाउँछ पाउँदैन एउटा माननीयले। हेर्नुहोस्, अब बजेट चाहिँ विनियोजन कसरी समेत गरिरहेको छ अरे भन्दा एउटा शीर्षकको बजेट त 1000 छ अरे। है, तपाईँले सुनाउनु भयो मलाई, मैले त सुनेको थिइनँ, 1000 पनि बजेट विनियोजन भएको छ अरे केन्द्रीय सरकारको बजेट।
केन्द्रीय सरकारको बजेट।
अब मैले चाहिँ यो चाहिँ तपाईँको चाहिँ सुनेको कुरा चाहिँ होइन, मैले पढेको कुरा चाहिँ होइन, तर यहीँ मैले अहिले तपाईँहरूबाट भनेको सुने 1000 पनि। अब सूर्य थापाजी नेकपा एमालेको सांसद हुनुहुन्छ,
उहाँले त गीत गाउनु भएको छ,
प्युठानको सत्ता पक्षको नेता हुनुहुन्छ। बिचरा उहाँको रोइ कराई हेर्नुहोस्, आज भर्खर हामीले हेऱ्यौँ नि होइन, सूर्य थापा जो प्रधानमन्त्रीको पनि नजिकको हुनुहुन्छ, हेर्नुहोस् सीताराम बजेट भयो भनेर हात ठाडो पार्नु भएको छ।
सीताराम भयो बजेट।
त्यति मात्रै होइन, गीतै गाउनुभयो अरुणा लामाको, पोहोर साल चाहिँ तपाईँको चाहिँ मन फाट्यो के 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 भनेर, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो भनेर गीतै गाउनुभयो हेर्नु सूर्य थापाले। अनि अमरेश कुमार सिंहले त्यो बिम्बमा भनेको हो कि अमरेश कुमार सिंहले भनेको चाहिँ के हो भन्दा 5वटा जिल्ला तपाईँहरूको निमित्त प्यारो रहेछ, त्यही घोप्ल्याक्क बजेट खनाउनु भयो होइन। अब अरू 72 जिल्लामा चाहिँ यो देशले बजेट नदिने हो भने पैसा भएको मुलुकहरू भनेको अमेरिका, चीन र भारत हो। अब पैसा भएको मुलुकलाई दिउँ, पैसा भएको मुलुकले चाहिँ बजेट छुट्याइदिन्छ, उनले भन्नु खोज्या त्यो हो सेन्समा। बिचरा तराईको मान्छे अलिकति भाषामा समस्या भयो। अब त्यो लिजे भन्ने कुरा चाहिँ त्यो उपयुक्त छैन।
त्यहाँ त एमाले तत्काल प्रतिकार जस्तो देखियो।
हेर्नुहोस् हो, तर देखेर के गर्नुहुन्छ हेर्नुहोस्, उहाँहरूले चाहिँ विगतमा गरेका गल्ती कमजोरीहरू, अब यहाँ त राष्ट्रवादी र राष्ट्रघातीको कुरा आउँछ नि त।
अमरेश कुमारले त सिधै सदनमा भने यो एमालेको जस्तो ऊ सभामुख भएर भएन, हाम्रो पनि सभामुख हो, यो त एमाले जे भन्यो त्यही मान्य सभामुखले भन्दै अगाडि जो रोस्टम बढाइ, अनि राष्ट्रघाती तपाईँहरू हो, भ्रष्टाचारी तपाईँहरू हो भन्दै उनले त ठुला दलहरूलाई।
अनि होइन, त्यो त सत्य कुरा, त्यो त सत्य कुरा हो। अब के भन्नुभयो उहाँले देखेर भन्नुभयो होला, पटापटा सांसद भएको मान्छे, हामी त सांसद पनि होइन, हामी बाहिरबाट हेर्ने हो, जनताको आवाज जे छ त्यो बोलिदिने हो भने तपाईँ मान्नुहोस् कि यो देशमा अहिले प्रधानमन्त्री आम नागरिकको प्रधानमन्त्री हो कि एमाले र काङ्ग्रेसको प्रधानमन्त्री हो?
एमालेको निर्देशन मान्नुहुन्छ सभामुखले?
यो प्रश्नको जवाब प्रधानमन्त्रीज्यूले दिन पर्यो। हेर्नुहोस्, म दिन सक्दिनँ। र यो देशको अर्थमन्त्री एमालेको अर्थमन्त्री अथवा गठबन्धनको अर्थमन्त्री हो कि सम्पूर्ण नागरिकको अर्थमन्त्री हो, देशवासीको अर्थमन्त्री हो? यो देशको सहरी विकास मन्त्री गणेशमान सिंहको छोरो मात्रै हो कि नेपाली काङ्ग्रेसको नेता मात्रै हो कि सम्पूर्ण नागरिकको चाहिँ तपाईँको अर्थ चाहिँ सहरी विकास मन्त्री हो? हेर्नुहोस् त, एमालेकै सांसदहरू सहरी विकास मन्त्रीले बजेट दिएर रोइ कराइ गरेका छन्। आज चाहिँ तपाईँको देखिहाल्नुभयो संसदको परिस्थिति। आज हेर्दाखेरि भिडन्त, अब चाहिँ भिडन्त हुन्छ, संसदमै भिडन्तै हुने, मुक्का हानाहानै हुने परिस्थिति जस्तो देखिएको छ आजबाट हेर्दाखेरि। किन भन्दा सभामुख र चाहिँ तपाईँको चाहिँ यता अमरेश कुमार सिंह बिच नि त्यहाँ नोकझोकै भयो उता।
अमरेश कुमारले? उनले त सिधै एमालेको कार्यकर्ता भन्दै सभामुखलाई एमालेको निर्देशन मान्ने हो भने त्यसको आशय त त्यही होला पक्कै।
ल हेर्नुहोस्, त्यो भन्दै हेर्नुहोस्, अब हामी त अब किनभने अब हामी त हेर्नुहोस् सांसद छैनौँ, सांसद भएपछि जे पनि बोल्न पाइने रहेछ। फेरि यहाँ फेरि अरूले पनि बोलेका छन्, जसले पनि जे बोलिरहेको छ नि त त्यहाँ त भित्र त होइन, जसले जे बोलिरहेको हुन्छ।
ए आज चाहिँ अमरेशले मनपरी बोले,
हामी त्यो भन्न खोजेँ होइन मैले, उहाँले चयन गरेको शब्दमा मेरो आपत्ति हो। त्यो पनि लिज भन्ने शब्दमा तर यथार्थमा व्यवहारमा चाहिँ यिनीहरूले त्यही गरेका छन्। यो देश भनेको 5वटा जिल्ला जस्तो मात्रै गरे।
तपाईँ एमालेको कार्यकर्ता हुनुभयो भनेर जुन सभामुखलाई भने नि, यसमा सत्यता छ?
अब त्यो त उहाँहरूले अनुभव गरिरहनु भएको छ। सङ्घीय संसदमा सभामुख हामीलाई दमना ढुङ्गना जस्तो चाहिएको हो, देवराज घिमिरे जस्तो त चाहिए होइन होला, त्यो अमरेश कुमार सिंहले भनिरहेछन्,
एमालेको जस्तै भूमिका भयो।
अरूले पनि भनिरहेछन्। मलाई चाहिँ तपाईँको चाहिँ म न्यायाधीश हो र के भूमिका भयो के भूमिका भएन भन्ने उहाँहरूले भन्नुभएको छ कि हामीलाई सभामुख दमना ढुङ्गना जस्तो चाहिएको, देवराज घिमिरे जस्तो होइन भनेर उनीहरूले भनेको छ, मैले भने होइन।
जनताको नजरबाट हेर्दा तपाईँ
मैले किन भन्ने? हेर्नुहोस्, म जुन दिन जनताले निर्वाचित गरेर सांसद बनाएर त्यहाँ पठाउँछ त्यो दिन भन्छु नि, म भनिहाल्छु नि, कहाँ बाँकिरहेको छु र? यिनका त मसँग पनि डाटा छन् नि, छैन र? कसको के भन्ने यिनका नारी नि हेर्नुहोस्, यिनका नारी चाहिँ अमरेश कुमार जत्तिकै त नहोला, तर हाराहारी मैले पनि जामेको छु कि यिनका नारी चाहिँ को को कहाँ कहाँ छिर्छन्, कहाँ कहाँबाट पैसा ल्याउँछन्, कसरी निर्वाचन लड्छन् होइन, चाहिँ तपाईँ कस्ता कस्ता सम्झौता गरेका छन्, रातमा के गर्छन्, दिनमा के गर्छन्, यिनका त के कुराहरू हुन्छ। म चाहिँ तपाईँको चाहिँ 12 पुस्ता निकाल्छु नि।
यो बजेटमाथि छलफल हुँदै गर्दा प्रतिपक्ष दलहरूको असन्तुष्टि हुनु त स्वाभाविकै होला, सत्ता पक्षको पनि असन्तुष्टि छ, चित्रबहादुर केसीहरूको असन्तुष्टि हुनु स्वाभाविक होला, सूर्य थापाहरूको पनि असन्तुष्टि छ। यो चाहिँ के हो, जसले पनि भएन भएन मात्रै भनिरहेछन्, फेरि गर्ने ठाउँमै उनीहरू छन्।
होइन, यिनीहरूको कुरा नगरौँ, होइन, यिनीहरूको कुरा नगरौँ। यिनीहरूको कुरा गर्ने भने चाहिँ तपाईँको बेकारमा होइन, त्यो तपाईँको चाहिँ मुख अपवित्र हुन्छ। अब बिहानै बिहानै मुख अपवित्र नबनाउँ। हेर्नुहोस्, बरु निकिता पौडेलको भावुक सन्देशको कुरा गरौँ। हेर्नुहोस्, उनले हिजो चाहिँ स्ट्याटस लेखेर, लामो स्ट्याटस लेखेर होइन, फोटो राखेर चाहिँ आर्थिक हिसाबले पनि मानसिक हिसाबले पनि मलाई यति विक्षिप्त बनायो यिनीहरूले जो भन्नुभएको छ।
उनले त लेखिन्,
मैले तपाईँलाई अस्ति चाहिँ अन्तर्वार्तामा भनेको थिएँ, रवि लामिछानेज्यूले वकिल परिचालन गर्न नसकेर त्यो बसिरहेको अहिले घर पनि लिलाम हुने बेला स्थिति छ। हेर्नुहोस्, मान्छेले पत्याएन, ए कहाँ हुन्छ त्यस्तो। अहिले हिजो उहाँको स्ट्याटस देख्नुभयो नि तपाईँले, त्यो कति करोडको घर हो, 2-2.5 करोड लोनै रहेछ। हेर्नुहोस्, अब यो क्लोजिङ पिरियड छ, यत्र 10-15 जना वकिल पाल्न परेको छ, प्लेन चढाएर कहिले पोखरा, कहिले भैरवा, कहिले चितवन, कहिले वीरगन्ज, कहिले काठमाडौँ होटलमा राख्न परिहाल्यो। कसरी धान्न सकिन्छ? सकिन्छ धान्नलाई?
निकिताले त आफ्नो स्ट्याटसमा यो देशको सबैभन्दा ठुलो अपराधी मेरै श्रीमान हो जस्तो, मेरै लोग्ने हो जस्तो उहाँको भाषा चाहिँ ठेट नेपाली छ। त्यसपछि गएर मैले जस्तै तपाईँ देश चलाउनुहोस् म घर चलाउँछु भनेर अब कसले चाहिँ आफ्ना श्रीमानहरू रविहरू जस्तालाई राजनीतिमा जानुहोस् भनेर भन्न सक्छ? यो षड्यन्त्र, यो रमिता, यो हेरेर बस्ने हामी भन्ने किसिमको आशयको स्ट्याटस लेख्नुभयो।
हो हो, हेर्नुहोस्, आजसम्म कसैले पनि यतिको दम भएको के हेर्नुहोस् अभिव्यक्ति मलाई जहाँसम्म चाहिँ आजसम्म कसैले पनि नेताको श्रीमती भएर त्यो चाहिँ तपाईँको चाहिँ दिएको मलाई लाग्दैन आजसम्म। उनले के भनिन् भन्दा बडो चाहिँ तपाईँको मर्मस्पर्शी, र मैले दुई तिनपल्ट पढेँ, मेरो त आँसु पनि झरेन बरेर। हेर्नुहोस् कि अब म जस्तो निकिताहरूले मेरो श्रीमान जस्ता रविहरूलाई कसरी चाहिँ राष्ट्रिय राजनीतिमा जनताको सेवा गर्नको निमित्त हाँसी हाँसी पठाउँछ। हेर्नुहोस्, वास्तवमा सोच्न बाध्य हुन्छ हुँदैन, सोच्न बाध्य हुन्छ हुँदैन कि यसरी षड्यन्त्र गरिन्छ एउटै मान्छेलाई। हेर्नुहोस्, घरि कोहीले चाहिँ तपाईँको पछाडिबाट हानेको छ, कसैले चाहिँ तपाईँको घोप्ट्याएको छ, कसैले निम्ट्याएको छ, कसैले घुचुकमा हानेको छ। तपाईँको हेर्नुहोस् त यो कस्तो छ, योभन्दा दैनिक चाहिँ तपाईँको हरेक सेकेन्ड मर्न परेको छ रवि लामिछाने। हेर्नुहोस्, र हरेक सेकेन्ड चाहिँ पीडामा बाँच्नु परेको छ निकिताहरू। हेर्नुहोस्, अनि म त वास्तवमै साहसी चाहिँ महिला रहेछन् के निकिता पौडेल। उनले न अरू नेताहरूले श्रीमतीले जस्तो पद मागिन्, चाहेको भए उनी सांसद हुन्थेन। अहिले समानुपातिकमा श्रीमतीकै नाम एक नम्बर राख्न सक्थ्यो रवि लामिछानेले, यदि पुरानो जस्तै भइदिएको भए। उनले त्यो गरेनन्, आफ्नो दाइलाई त राखेनन्, भाउजूलाई त राखेनन्, परिवारको अरू ससुरालाई राख्न सक्थ्यो होला, ससुरा निर्वाचन लडे हारे तर पनि राखेनन्। यस्तो पारदर्शी राजनीति गर्नको निमित्त त्यत्रो सुखसेल अमेरिकाको बिताएर बसेको, एसीमा बसेको, करोडौँ पर्ने गाडी चढेको, डलरमा तलब खाएको व्यक्ति त्यो सबै छोडेर देश बनाउँछु भनेर देशमा आउँदाखेरि र नेपाली जनतालाई बचाएर आएको, फेरि बेचेर आएको पनि होइन, बचाएर आउँदाखेरि आज आफै यो हालतमा भयो भनिसके पछाडि अनि निकिता पौडेलको त्यो स्ट्याटस आउनु पर्छ कि पर्थेन होला। र त्यो स्ट्याटसले मलाई जहाँसम्म लाग्छ उनले त्यो हिजो स्ट्याटस लेखिसके पछाडि लाखौँ रविहरू हिजो जन्मिसके, हिजो जन्मिसके। अब एउटा रवि होइन, लाखौँ रवि जन्मिन पर्छ र लाखौँ निकिताहरूले चाहिँ तपाईँको चाहिँ अहिलेको निकिता पौडेलको आँसु पुस्नुपर्छ। त्यो उनको आँसुमा, उनको घाउमा, त्यो चरियाको घाउमा मलम लाउनुपर्छ भनेर लाखौँ निकिताहरूको जन्म पनि भइसक्यो। र रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ जसरी पनि न्याय दिलाउनुपर्छ भनेर लाखौँ रविहरूको जन्म भइसक्यो। त्यसले गर्दा हो यस्ता यी चाहिँ तपाईँको चाहिँ नेताहरू जो सत्तामा चाहिँ हिजो अङ्कल माल गरेर गए, अहिले पनि सत्तामै छन्, अनि बजेट नपर्दाखेरि रोइ किराय गर्नेको तपाईँ के कुरा गर्नुहुन्छ?
रवि लामिछानेले अर्को कुरा पनि कोड गर्न खोजे। पार्टी गठन गर्दै गर्दाखेरि म सन्दुक रोहितदेखि कुलमानदेखि राय समालदेखि अनिल केसरीहरूको घरसम्म पुगेँ, अनेकौँ व्यक्तिहरूलाई भेटेँ, उहाँहरू अगाडि सर्न खोज्नु भएन। पछि चुनावमा उम्मेदवारसम्म त बनिदिनुहोस् भनेर धेरैका ढोका ढकढकाएँ, तर उहाँहरू कसैले नस्वीकारेपछि आजको दिन आइपुग्यो, मैले नेतृत्व गरेँ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ।
अनि त्यो चाहिँ यस्तो हो,
त्यो राम्रो मान्छेहरू मिल्न नसकेको कुरामा पनि उहाँको गुनासो।
होइन हो, त्यसमा चाहिँ मैले अस्ति भेट्दा पनि हेर्नुहोस् बत्ती छ, भोलि उहाँ छुटेर आएपछि पनि हेर्नुहुन्छ अथवा उहाँको सचिवालयले पुर्याउँछ। मैले रवि दाईलाई यही सोधेको, हेर्नुहोस् कि कुलमान घिसिङ पनि अब चाहिँ बर्खास्तमा परे, बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरू हुनुहुन्छ, डाक्टर सन्दुक रोहितहरू, महावीर पुनहरू छटपटाएर हिँड्नु भएको छ। यस्ता राम्रा मान्छेहरू, भगवान कोइरालाहरू छन् होइन, यस्ता मान्छेहरू थुप्रै छन्, सागर ढकालहरू छन्, अरू अरू पनि छन्, कतिपयको अब चाहिँ नाम छुट्यो भनेर नरिसनु होला, यस्ता 101 छन्। अब उहाँहरू सबै मिल्नुपर्छ भन्नेमा तपाईँको के छ भन्दा मैले के त्याग्न तयार पर्छ हुन्छ, मैले के त्याग्नुपर्छ, म त्याग्न तयार छु, तपाईँहरूले यो भनिदिनुहोस्, तपाईँले गएर यो बोलिदिनुहोस्। रवि लामिछानेले के त्याग्न पर्छ, त्याग्न तयार छ, तर एट एनी कस्ट, यही शब्द प्रयोग गर्नुभएको छ उहाँले, बढी इङ्ग्लिस पनि शब्द प्रयोग गर्नुहुन्छ, एट एनी कस्ट नयाँ सबै एक ठाउँमा आउनुपर्छ, होइन भने एक्ला एक्लै सबैलाई चाहिँ तपाईँको यिनीहरूले ठेगान लाउँछन् र चाहिँ तपाईँको चाहिँ लुटको राज्य बनाउँछन्। यिनीहरूलाई त के छ र? हेर्नुहोस्, नेपालीमा एउटा उखान छ नि, लुटेको धन फुपूको श्राद्ध। हेर्नुहोस् के छ र यिनीहरूलाई त। हेर्नुहोस्, म कहिले कहिले पशुपति जान्छु, आरती पनि हेर्छु, यता आरती भइरहेको हुन्छ, उता लास पोलिरहेको हुन्छ, म यसो हेर्छु धनीका आउँछन्, गरिबका आउँछन्, कसैको दुई पाँचजना मात्रै मलामी हुन्छन्, कसैको हजारौँ मलामी आउँछन्। तर मर्दाखेरि अब कसैको चाहिँ दुई थुङ्गा फुल राखिदिएला, कसैको चाहिँ अलिक बढी माला लगाइदिएला, चिता पनि चाहिँ सजाउला होइन, तर कात्रो त मैले सबै ब्रान्डेड कात्रो त कसैको पनि देखाएको छैन, एउटै हुन्छ कात्रो चाहिँ, दाउरा पोल्ने दाउरा पनि एउटै हो। हेर्नुहोस्, आजसम्म रक्तचन्दनले जलायो भनेर मैले सुनेको छैन, त्यही चाहिँ तपाईँको किन्ने हो, 8000को दाउरा किन्ने हो, त्यही दाउराले जलाउने हो। कात्रो पनि फलानाको चाहिँ ब्रान्डेड कात्रो रे, यो त करोडौँ करोडौँ पर्ने भने मैले सुनेको छैन। अनि त्यति मात्रै होइन, नाकमा लगाएको फुली पनि झिकेको पनि मैले देखाएको छु, त्यो धनी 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 धनीहरूको नि। हेर्नुहोस्, हातमा लगाएको औँठी पनि झिकेको देखाएको छु। हेर्नुहोस्, अनि के को लागि चाहिँ यो गरेको क्या, के को लागि चाहिँ? हेर्नुहोस्, अनि आजसम्म मैले कुनै पनि कात्रोमा खल्दी भएको देखाएको छैन। खल्दी भएको कात्रो भयो भने पनि 1 अरब 2 करोड 1-2 अरबको यसो चेक काटेर खल्दीमै लान्छ भन्नु। हेर्नुहोस्, स्वर्ग गयो कि नर्कमा गयो, मरेर चाहिँ जानेले भनेको छैन आएर। हेर्नुहोस् होइन, अनि उता चाहिँ तपाईँको चाहिँ उसले दुःख पाएको छ कि सुख पाएको छ भन्ने कुरा खरानी भएर डढाइसकेपछि के को सुख दुःखको कुरा। हेर्नुहोस्, एक हिसाबले भौतिकवादी भन्ने हिसाबले त त्यो त चाहिँ पाहानले पाहाले सक्यो, लाटोमा 3 बाल्टिन पानीले पखाल्ने हो सक्यो, त्यस पछाडि चाहिँ तपाईँ 2-4 दिन गर्ने हो, त्यस पछाडि दिन गन्दै जाने हो, 13 दिन भयो भने चोकियो भन्ने भोज खाने अनेक गर्ने हो। त्यस कारण अनि वर्षमा एक दिन सम्झिने हो त्यस पछाडि त। हेर्नुहोस्, अहिले हिजो गिरिजाप्रसाद कोइराला जीवित हुँदा बखतको जस्तो अहिले सम्झिन्छ र मान्छेले, त्यो वर्षमा एक दिन सम्झिने होइन। हेर्नुहोस् होइन, किसुनजीलाई त्यो वर्षमा एक दिन सम्झिने होइन, सुशील कोइराला, मदन भण्डारी, मनमोहन एकचोटि सम्झिने होइन वर्षमा। त्यस कारणले गर्दा यो मरिहत्ते किन? किन यो नेताहरूलाई चाहिँ कमसेकम हप्तामा एक दिन चाहिँ पशुपति आर्यघाट अगाडि लगेर राखिदिनु पऱ्यो क्या, 1 घन्टा चाहिँ त्यहाँ ध्यान गराइदिनु पऱ्यो क्या।
रवि लामिछानेले त्यो पत्र लेख्दै गर्दा अन्तिममा चाहिँ उनको वाक्य छ, जनता आन्दोलनबाट हुन्छ कि मतपत्रबाट हुन्छ, परिवर्तनका लागि तयार हुनुपर्छ, कि रवि जेलभित्र सर्छ कि अहिले सत्तामा भएकाहरू जेलमा सर्छन्।
यो त हेर्नु धुरो सत्य कुरा हो। रवि जेलभित्र सर्ने स्थिति त हुँदै हुँदैन। 84मा नेपाली जनताले त्यो देखाइहाल्छ। हामी अब चाहिँ तपाईँको चाहिँ जति सक्दो आफै पनि फिल्डमा आउने हो। अब हेर्नुहोस्, हामीले पनि अब त्यो हिम्मत गर्नुपर्छ। धेरैले भनि पनि रहेका छन्। त्यस कारणले गर्दाखेरि कमसेकम अहिले रवि लामिछानेले दल खोले 19-20 जना कमसेकम भ्रष्टहरूलाई रोके। रवि लामिछानेको दलले केही गर्न नसके पनि कमसेकम 19-20 जना भ्रष्टाचार रोके, 20-21 जना भ्रष्टाचारीहरू रोके। त्यसलाई उपलब्धि मान्न पर्छ 84सम्म। त्यस पछाडि 84मा 138 चाहिँ तपाईँको चाहिँ सिट दिएर जिताएर पठाउनु भयो भने टोटल्ली भ्रष्टाचार रोक्छ, टोटल्ली भ्रष्टाचार रोक्छ। अनि त्यस पछाडि नयाँको सुरुवात हुन्छ। एउटा कुरा त्यो। दोस्रो कुरा आजै राजेन्द्र पाण्डेले भने त सुन्नुभयो नि तपाईँले, राजेन्द्र पाण्डे जो निर्वाचित सांसद हुन् धादिङबाट, उनले के भने सुन्नुभयो कि सबै काण्डहरूको छानबिन गर्ने हो भने नेपालका सबै पूर्व र वर्तमान सबै प्रधानमन्त्रीहरूको बास जेलमा हुन्छ, हामी दुध र पाउरोटी बोकेर चाहिँ भेट्न जानुपर्छ, उहाँहरू सबैको बास जेलमा हुन्छ, कोठा फरक होला, एकै ठाउँमा बास हुन्छ, अनि दुध पाउरोटी बेचेर बोकेर अनि भेट्न जाने
त्यो कुरा त रवि लामिछानेले भावुक पत्रमा नि भनेका छन् कि को बन्छ करोडपतिमा जस्तो तपाईँको कुन चाहिँ काण्डमा कारवाही गरौँ भन्यो भने अहिले भएको अधिकांश नेताहरूको जीवन जेलमै सिद्धिन्छ।
हो।
उहाँहरूलाई त चोइस गर्न दियो हुन्छ, त्यति धेरै काण्ड छन् भनेर भन्नुभयो।
तपाईँलाई थाहा छैन त फेरि काण्ड कति छन् भन्ने कुरा? तपाईँलाई त्यहीँ बसेर पनि नदेखिएर पनि त भन्न मिल्छ नि। 50वटा काण्ड भन्नुभयो भन्नु त भनेर मैले अहिले यहाँ सोधेँ भने होइन, झम्ट्या झम्टै गरेँ, 50वटा काण्ड तपाईँले भन्नै पर्छ भनेर झम्टी भने तपाईँले त्यो 50वटा काण्ड 50 सेकेन्डमा भन्नुहुन्छ, थाहा छैन र त्यो कुरा? यतिको चाहिँ तपाईँको चाहिँ 5-7 वर्ष 8-10 वर्ष पत्रकारिता गरे मान्छेले त्यो थाहा पाउँदैन, एउटा जिम्मेवार नागरिकले थाहा पाइहाल्छ नि, होइन? अनि कुन काण्डमा कुन नेता जोडिया छ, कतिपल्ट जोडिया छ भन्ने कुरा पनि तपाईँलाई थाहा छैन त भने के? हेर्नुहोस्, अनि नेताहरूले राम्रो गरेको भए काण्ड आउँछ भने के? राम्रो गर्दा त राम्रै काम आउँछ त, प्रशंसा हुन्छ त। हेर्नुहोस्, जस्तै पेट्रोलियमको कुराको प्रशंसा गऱ्यौँ हामीले, जस्तै भयो नि त्यो फ्लाइओभर अब के के ओभर भयो जे होस् बन्यो, आजबाट जाम त कम भयो नि कमसेकम, त्यो त मान्न पऱ्यो नि, त्यो त मान्न परेन। तर नेताहरूलाई श्रेय दिने होइन, तपाईँ हाम्रो पैसाले बनेको हो, ऋण लिएर बनाएको हो, त्यो ऋण तपाईँ हाम्रै टाउकोमा छ, 93,000 कति पुग्यो अहिले हेर्नु। त्यस कारणले गर्दा त्यो नेतालाई श्रेय दिने होइन, त्यो तपाईँ हामीले बनायो। त्यो बाटोभन्दा जाम झेल्न पऱ्यो नि, नेताहरूले जाम झेल्न परेन, तपाईँ हामीले जाम झेल्न पऱ्यो र त्यो बाटो बनेको छ। नेताहरू त स्कर्टिङ गरेर कुही कुही गरेर कुदे, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि नेताहरूलाई कुनै पनि कामको श्रेय दिने होइन। यदि श्रेय त्यति बेला दिने हो जति बेला देशको ऋण शून्यमा झरोस्, बेरोजगारी शून्यमा झरोस्, ली कुआन युले जस्तो सिङ्गापुर बनाओस्, मोहम्मद महाथिरले जस्तो त्यो चाहिँ तपाईँको मलेसिया बनाओस्, अर्को अहिले चाहिँ यो इब्राहिम ट्राओरेले जस्तो चाहिँ तपाईँको चाहिँ यो बुर्किना फासो भन्ने देश बनाओस् न, यसरी बनाओस् न। त्यस पछाडि हामीलाई पार्टी भन्नु छ र हामीलाई काम गरेर देखाउँदाखेरि केपी शर्मा ओलीज्यूलाई प्रशंसा गर्ने मान्छे म 72 सालमा नाकाबन्दीको डिफेन्स गर्दाखेरि हेर्नुहोस्, हरेक अन्तर्वार्तामा उहाँको नाम नलिकन मलाई त्यस्तो चित्तै नबुझ्ने। 72 सालमा नाकाबन्दीको डिफेन्स गर्दाखेरि माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू, केपी शर्मा ओलीज्यू, केपी शर्मा ओलीज्यू भनेर चाहिँ तपाईँको नथाक्ने मान्छे म। आज उहाँले राम्रो गरिदिनु भएको भए आज पनि मलाई त्यो बोल्नु मन थियो होला, तर उहाँले अर्को नेतालाई प्रयोग गरेको शब्द मैले सापट लिएर भन्नु पऱ्यो उहाँहरूलाई अहिले। त्यस कारणले गर्दाखेरि हो रवि लामिछानेले जे कुराहरू उठाइरहेछन् कि अहिलेको परिस्थितिमा टड्कारो आवश्यकता र जनतामा सचेतना, उनले खालि आफ्नो भडास मात्र पोखेका छैनन् के, जेलमा बस्नु पर्यो त्यस कारणले गर्दाखेरि उनी चाहिँ भडास पोखे त्यो मात्रै छैन, उनको चाहिँ भिजन छ, त्यहाँ भडास छैन भिजन छ, देश बनाउने भिजन छ। अनि जतिको नेता चाहिँ अहिले जनताको चाहिँ तपाईँको चाहिँ मन मस्तिष्कमा छ। यिनीहरूलाई त लाग्यो होला रवि लामिछानेलाई जेल हाल्यो, तर रवि लामिछाने जेल होइन, जनताको मुटुभित्र बसेका छन् भन्ने कुरा चाहिँ तपाईँको चाहिँ हिजो त्यो आए पछाडि रवि लामिछानेज्यूको त्यो सन्देश आए पछाडिको तरङ्गित देश हेर्नुहोस्, विदेशमा रवि लामिछानेको चाहिँ क्रेज हेर्नुहोस्, देशभित्रको क्रेज हेर्नुहोस्, युवा पुस्ताको युवै युवा क्या, सबै युवै युवा जो देशलाई चाहिन्छ क्या, त्यो पुस्ताको चाहिँ तपाईँको चाहिँ रविप्रतिको चाहिँ एउटा विश्वास, एउटा चाहिँ दृढ चाहिँ तपाईँको चाहिँ सङ्कल्प, यो सबै कुरा हेर्दाखेरि अनि तपाईँलाई लाग्छ कि चाहिँ तपाईँको चाहिँ पुरानोबाट अब हुन्छ, पार लाग्छ, बैतरणी तरिन्छ, तपाईँलाई लाग्छ कि रविले छान्नुपर्छ अथवा नयाँ छान्नुपर्छ अथवा नयाँ मिल्नुपर्छ। त्यस कारणले गर्दा उनले भनेका हुन् कि अब चाहिँ मिल्न पर्यो। अब चाहिँ डाक्टर सन्दुक रोइतले पनि नाइ भन्न पाउनुहुन्न, महावीर पुनले पनि नाइ भन्न पाउनुहुन्न, भगवान कोइरालाले नाइ भन्न पाउनुहुन्न, बालेन गोपी हमाल हर्क साम्पाङ सागर ढकाल मैले पनि नाइ भन्न पाउँदिनँ, म आफैले पनि अफर गर्नुभयो भने नाइ भन्न पाउँदिनँ। अब अगाडि बढ्नुपर्छ। बिडिङ्गे एक बार क्या 84मा चाहिँ
ए ठुला दलसँग भिड्ने।
बिडिङ्गे एक बार भनेर चाहिँ भिड्न पर्ने स्थिति चाहिँ छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।